दर्शकवृन्द नमस्ते। तपाईँ आज हेर्दै हुनुहुन्छ अर्थपर टेलिभिजन। हामीले आज भारतको बिहार राज्यको विधानसभा भन्ने गरिन्छ त्यहाँ हाम्रो प्रदेशसभा जस्तै, र त्यो विधानसभाको चुनावको मत परिणाम आज घोषणा भइरहेको छ र त्यो मत परिणामको बारेमा छोटो टिप्पणी आज तपाईँहरूबीच साझा गर्ने प्रयास गरिरहेका छौँ। धेरै देशमा र खास गरी हाम्रो जस्तो देशमा जहाँ हरेक पल्टको चुनावमा नयाँ नयाँ पार्टी चाहिँ ठुलो भएर ठुलो आकार लिएर आउने र पुरो अरू अघिल्ला वर्षका अघिल्ला चुनावमा चाहिँ ठुला भएका पार्टीहरू कमजोर भएर जाने जुन परिवेश छ त्यो भारतमा देखिराखेको छैन। असाध्यै जटिल चुनावी खेल हुने भनिएको भए पनि र अत्यन्तै धेरै जातीय प्रथा, जातीय निर्वाचन, जातको आधारमा चाहिँ चुनाव हुने भनेर भारतभरि र संसारभरि एउटा चर्चा हुने गरेको प्रदेश हो बिहार राज्य हो बिहारको। र त्यो राज्यमा आज भइरहेको चुनावमा हामीले यतिखेर यो भिडियो तयार गर्दै गर्दाखेरि भारतको निर्वाचन आयोगको आँकडा हेर्दा भारतीय जनता पार्टी जो नरेन्द्र मोदीको दल हो, त्यहाँको प्रधानमन्त्रीको, उहाँको दलले 90 सिटमा अग्रता विजय अथवा अग्रता हासिल गरेको देखिन्छ। त्यसमध्ये यति बेलासम्म 34 सिटमा उहाँहरूले विजय गरिसकेको र 56 सिटमा अग्रता हासिल गरेको भारतको निर्वाचन आयोगले जनाएको छ। र जनता दल युनाइटेड जुन बिहारको मुख्यमन्त्री हुनुहुन्छ नीतिश कुमार, उहाँको दल हो र त्यो दलले 23 सिटमा अहिलेसम्म विजय हासिल गरिसकेको र 60 सिटमा अग्रता लिएर 83 सिटमा विजय हुने सम्भावना देखिएको छ। र त्यसपछि अहिले सबभन्दा ठुलो भएको देखिएको र लामो समय सत्ता पनि चलाएको त्यति बेलाको लालु प्रसाद यादवको दल राष्ट्रिय जनता दल आरजेडी भनिन्छ, त्यो दलले धेरै खुम्चिएर यसपालि जम्मा 26 सिटमा अग्रता लिएको छ। 21 सिटमा अहिलेसम्म अग्रता छ भने 5 सिटमा उहाँले विजय हासिल गर्नुभएको छ। र यो निर्वाचनले भाजपा र जनता दल युनाइटेड जेडियु यी दुईटा दलको नेतृत्वमा भएको जुन गठबन्धन छ त्यो गठबन्धनलाई अनवरत रूपमा सत्तामा अझ अर्को 5 वर्ष चाहिँ लैजाने परिवेश परिस्थिति चाहिँ सिर्जना गरेको छ। र हामीले यो चुनावमा नेपाललाई सँगसँगै जोडेर हेर्दाखेरि चाहिँ कसरी विश्लेषण गर्ने भन्दा दुई तिनवटा कुरामा हामीले चाहिँ चर्चा गर्न खोज्यौँ। यसको एउटा भनेको राजनैतिक स्थायित्व कति धेरै महत्त्वपूर्ण हुन्छ भन्ने चिज हो। र तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो मेरो उमेर समूहको अथवा हामीभन्दा पछि आउने धेरै साथीहरूको हामीले सानो बच्चा बेलादेखि नै भारतको बिहार राज्यको खास गरी कुरा गर्दाखेरि त्यहाँको मुख्यमन्त्री भनेर नीतिश कुमारलाई चिनिराखेका छौँ। र उहाँ पहिलोचोटि भारतको मुख्यमन्त्री बन्नुभएको सन् 2000तिर उहाँ चाहिँ जम्मा 7 दिनको लागि मुख्यमन्त्री बन्नुभएको रहेछ। र त्योभन्दा पछि 2005देखि चाहिँ लगातार जसो नीतिश कुमार चाहिँ त्यहाँको मुख्यमन्त्री बन्नुभएको छ। र अहिलेसम्म करिब 18.5 वर्ष जति भारतको बिहार राज्यको नेतृत्व नीतिश कुमार एकजना व्यक्तिको नियन्त्रणमा, उहाँको नेतृत्वमा चलिराखेको छ। 18.5 वर्षसम्म अनवरत शासन गर्दाखेरि त्यो बिचमा लगभग 9 महिना जति अर्को जितराम माझी समथिङ उहाँ हुनुहुन्थ्यो, उहाँ 9 महिना जति शासनमा आउनु भएको थियो। त्योभन्दा बाहेक लगातार 18.5 वर्ष भारतको एउटा सबभन्दा पिछडिएको भनिएको राज्यको नेतृत्व उहाँले गर्दै गर्दाखेरि पनि आजसम्म पनि ती व्यक्ति जो नीतिश कुमार हुनुहुन्छ उहाँ विरुद्ध कुनै प्रश्न उहाँको चरित्रमाथि, उहाँको नैतिकतामाथि, उहाँको आचरणमाथि, उहाँको व्यवहारमाथि कुनै हदमा कुनै पनि कुरामा चाहिँ उहाँ कसैले प्रश्न उठाउन सकिराखेका छैन। जुन नेपालमा अत्यन्त धेरै प्रश्न उठाइन्छ, भ्रष्टाचार भयो, यो चाहिँ दलहरूले, सत्तामा पुगेका दलहरूले चाहिँ आफ्नो आफ्नो ढङ्गले आफ्नो दलका आफ्ना परिवारका मान्छेलाई त्यहाँ चाहिँ पालित पोषित गरे, यो जनतालाई चाहिँ ठगे, यसो गरे भन्ने जुन किसिमको भाष्य नेपालमा छ र त्यो भइराखेको पनि कतिपय आँकडाहरूले देखिन्छ। भारतमा खास गरी बिहारमा त्यो देखिएको छैन र त्यस कारणले त्यसको लाभ चाहिँ अहिले जेडियुले प्राप्त गरेको छ र अघिल्लो निर्वाचनभन्दा निकै ठुलो विस्तार गरेर झन्डै डबल डबल जति उनीहरूले चाहिँ जेडियुको सिट झन्डै अघिल्लो 2020 को चुनावभन्दा अहिले दोब्बर भएर गएको हामीले देख्छौँ।
अर्को यो स्वच्छताको नेतृत्वको स्वच्छताले चाहिँ कसरी स्थायित्व, राजनीतिक स्थायित्व जनतालाई चाहिँ ग्यादर गर्न सक्ने, जनतालाई सँगसँगै लिएर जान सक्ने स्थिति बन्दो रहेछ भन्ने यो उदाहरण हुन्छ र हाम्रो देशका नेताहरूले सिक्नुपर्ने यो महत्त्वपूर्ण भाष्य अथवा त्यो विषय देखिन्छ। अर्को भनेको चाहिँ भारतीय जनता पार्टी जब त्यो दल आज भारतको सत्तामा 2014देखि लगभग 11 वर्षदेखि छ, भारतको सङ्घीय राजधानीमा दिल्लीमा उहाँहरूले कब्जा जमाउनु भएको छ र त्यो सत्ताको जड भनेको चाहिँ 100 वर्ष अगाडि स्थापना भएको राष्ट्रिय स्वयंसेवक सङ्घ, जसलाई हामीले RSS भन्छौँ, त्यो सङ्गठन हो। र त्यो सङ्गठनले 100 वर्षसम्म अनवरत मेहनत गरिसकेपछि भारतमा 11 वर्षदेखि शासन गर्ने स्थिति बनेको छ। र भारतीय जनता पार्टीले लगातार बिहारमा पनि जहाँ ठुलो सङ्ख्यामा मुस्लिम भोट भएको र भारतीय जनता पार्टीको लागि अलिक कठिन क्षेत्र, दक्षिण भारतभन्दा पछाडि ज्यादा कठिन मानिएको चाहिँ प्रदेश अथवा राज्य बिहार हो र त्यहाँ पनि भारतीय जनता पार्टीले अहिले लगभग 90-91 सिटमा अग्रता अथवा विजय हासिल गरेको स्थिति देखिया छ। त्यो भनेको सबैभन्दा ठुलो दल बन्दैछ त्यहाँ। र योभन्दा अहिले विद्यमान, योभन्दा अगाडिको 2020 को चुनावमा पनि भारतीय जनता पार्टी त्यहाँको सबैभन्दा ठुलो दलको रूपमा उदाएको थियो। र यसले के देखाउँछ भने हामी कहाँ एकदमै छिटो 3 महिना, 4 महिना, 6 महिनाको प्र्याक्टिस गरेर अहिले फागुन 21 गते हामी चुनाव गर्ने भन्दैछौँ र भर्खरै विभिन्न दलहरू दर्ता हुँदैछन् र प्रतिस्पर्धामा जान खोज्दैछन्। र यसरी आएको एकदम सीमित समयमा आएको दलहरू फेरि चाहिँ जसरी रासोपा हामीले उदाहरण दिन सक्छौँ, छोटो समयमा जागृत भयो र धेरै मान्छेले मन पनि पराए र अहिले बिस्तारै त्यसको नेतृत्व नै बिस्तारै विखण्डन भइरहेको जस्तो देखिएको छ। भलै जनस्तरमा उसको लोकप्रियता धेरै घटिसकेको हामीलाई लाग्दैन। बिहारमा चाहिँ नयाँ दलहरूको परिस्थिति हेर्दाखेरि त्यहाँ दुईटा चिज सँगसँगै हामीले हेर्न सक्छौँ। एउटा चिराग पासवानले उहाँ जुन नेतृत्व गर्नुभएको लोक जनशक्ति पार्टी, रामविलास भन्छौँ हामीले, त्यस उहाँहरूले चाहिँ 2021मा आजभन्दा 4-5 वर्ष अगाडि मात्रै त्यो पार्टी टुक्रिएर दुईटा भएर त्यो चिराग पासवानले एउटा पार्टीको नेतृत्व गर्नुभएको थियो र त्यो पार्टीले भाजपा र यो त्यहाँको सत्ता गठबन्धनसँग त्यहीँ जोडिएर त्यहीँ मिसेर गठबन्धनकै एउटा साझेदार बनेर अत्यन्त राम्रो, त्यो चाहे सङ्घीय चुनाव अथवा त्यहाँको लोकसभामा होस् चाहे अहिलेको विधानसभामा होस्, अत्यन्त राम्रो प्रदर्शन गरेको देखिया छ। र एक्लै लड्न भनेर आएको र हिजोको दिनमा नरेन्द्र मोदीको यो निर्वाचनको क्याम्पेनिङ गर्ने नेतृत्व लिनुभएको जनसुराज पार्टी खोलेर आउनुभएका प्रशान्त किशोर, उहाँको अहिलेको विधानसभामा कहीँ नामो निशान नदेखिए जस्तो भएको छ। त्यसले चाहिँ कस्तो देखाउँछ भन्दा राजनीति एउटा लय समातिएन भने सिङ्गल प्रतिस्पर्धाले मात्रै हुँदैन रहेछ त्यहाँ पनि। र हामी कहाँ अहिले जुन दलहरू, नयाँ दलहरू आइराख्नु भएको छ र उहाँहरू कुनै किसिमले सङ्गठित हुनु भएन भने उहाँहरूको पनि हालत यस्तै हुने हो कि भन्ने सन्देश पनि हामीले बिहारको निर्वाचनबाट लिन सक्छौँ। र त्यसको सबैभन्दा मुख्य चिज मैले अघि भने र त्यो फेरि दोहोऱ्याउँदाखेरि के हो भने राजनीतिक स्थायित्व जुन 18.5 वर्षदेखि जुन व्यक्तिको नेतृत्वमा त्यहाँको त्यो राज्यको सरकार चलेको छ र त्यो नेतृत्वले आफ्नो स्वच्छ छवि उहाँले कायम राख्नु भएको छ र त्यसै कारणले त्यहाँका जनताले फेरि पनि त्यही सङ्गठनलाई अत्यन्त बुलन्द जित हुने गरी लगभग 2/3 1/3/4 भन्दा बढीको चाहिँ बहुमत दिएर उहाँहरूलाई सत्तामा फेरि पठाउँदै हुनुहुन्छ। यसले राजनीतिक स्थायित्वले त्यो मुलुक अथवा त्यो चाहिँ राज्यको विकासमा, त्यो त्यहाँका जनताहरूको हित कल्याणमा कति ठुलो काम गर्छ भन्ने चिज हामीले देख्न सक्छौँ। र बिहार भारतको सानो राज्य होइन, जनसङ्ख्याको हिसाबले बिहार भारतको तेस्रो ठुलो राज्य हो। उत्तर प्रदेश र महाराष्ट्रपछि बिहार लगभग 10 करोड 10.5 करोड जति जनसङ्ख्या भएको विशाल राज्य हो। हाम्रोभन्दा झन्डै 4-5 गुणा ठुलो जनसङ्ख्याको हिसाबले र त्यति ठुलो राज्य त्यति धेरै जनसङ्ख्यालाई व्यवस्थित गरेर लामो समय सत्ता सञ्चालन गरेर जसरी नीतिश कुमारले एउटा आफ्नो शानलाई, आफ्नो गौरवलाई कायम राख्न सक्नु भएको छ र नेपालका नेताहरूले पनि, नेपालका दलहरूले पनि सिक्नुपर्ने जरुरी हामीले देख्छौँ।